नमस्कार नमस्कार। ल है धनगढीमा, यो धनगढीमा हजारौँ सङ्ख्यामा राजा ल्याउँ देश बचाउँ भन्दै जनता सडकमा छन्। कृपया सक्दो सेयर गरिदिनु होला है। ल हेर्न सक्नुहुन्छ यो मास, यो माहौल, हाम्रो राजा पनि होइसिन्छ एकदमै है। सक्दो सेयर गरिदिनु होला। यो जसरी यो राजतन्त्रलाई गणतन्त्रवादीहरूले पखा लगाए त्यसरी फेरि पनि राजा ल्याउँ देश बचाउँ भन्दै यो के भन्छ यो धनगढीमा बढ्दो लोकप्रियता राजा ल्याउँ देश बचाउँ भन्दै हजारौँ सङ्ख्यामा यो मैले भिड देखाउन सकिनँ, हजुरहरू हेर्न सक्नुहुन्छ। ल है भाइ एकदम सेयर गर्नु पर्यो, एकदम सेयर गर्नु पर्यो, सेयर गर्नु पर्यो, आगो बाल्नु पर्यो देशमा राजा ल्याउने हो। सक्दो सेयर गरिदिनु कृपया। ल सक्दो सेयर गरिदिनु पर्यो। हेर्न सक्नुहुन्छ यो मास। केही समयपछि हाम्रो कार्यक्रम स्टार्ट हुँदैछ, कृपया हेर्न सक्नुहुन्छ यहाँ पुरै जनता सडक जाम भइरहेको छ एकदमै, हेर्न सक्नुहुन्छ है। सक्दो सेयर गरिदिनु होला। ल हजारौँ सङ्ख्यामा यो मासलाई मैले देखाउन सकेको छैन, कृपया सक्दो सेयर गरिदिनु होला है। ल एकदमै ल हजारौँ सङ्ख्यामा के कृपया फोन नगरिदिनु होला है, फोन गरेर डिस्टर्ब नगरिदिनु होला। जनताको माग राजतन्त्र जिन्दाबाद भन्दै जनता सडकमा यसरी ल हजारौँ सङ्ख्यामा हेर्न सक्नुहुन्छ। यो बुटोल भन्दा पनि क्रस भएको छ यो धनगढीमा राजाको बढ्दो लोकप्रियता। सक्दो सेयर गरिदिनु कृपया। ल मेरो भाइ एकदमै एकदमै ग्रुपमा गर्नु पऱ्यो है। ल राजतन्त्र राजा ल्याउँ देश बचाऊ भन्दै यसरी हेर्न सक्नुहुन्छ यो मास बुटोल भन्दा पनि एकदम बढ्दो लोकप्रियता यो हाम्रो यो धनगढीमा। सक्दो सेयर गरिदिनु पऱ्यो है। ल 216 जना हेर्दै हुनुहुन्छ एकदमै। ल हेर्न सक्नुहुन्छ यो मास। ल राजा ल्याउँ देश बचाउँ भन्दै जनता यसरी चाहिँ सडकमा यो गणतन्त्रले चाहिँ जनतालाई चाहिँ भोकै मार्ने भएको कारणले फेरि पनि राज संस्था नै चाहिन्छ भन्ने किसिमको यो जनताको माग हेर्न सक्नुहुन्छ। बुटोल भन्दा पनि एकदमै यहाँ धेरै देखिएको छ मास, हेर्न सक्नुहुन्छ। ल ल एकदमै एकदमै ल सक्दो सेयर गरिदिनु पऱ्यो है। ल यो मैले मास देखाउन सकेन, अझै पनि कति छ कति हेर्न सक्नुहुन्छ। यो बुटोल भन्दा पनि एकदमै धेरै राजा ल्याउँ देश बचाउँ भन्दै जनता यसै चाहिँ सडकमा छन्, हेर्न सक्नुहुन्छ। ल यहाँ छातीमा पनि अब श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार र कमल राज्य लक्ष्मी शाहदेव सरकारको तस्बिर यसरी टी सर्टमा लाउनु भएको छ। सम्पूर्ण राष्ट्रवादी साथीहरूले अब दाईहरू हुनुहुन्छ सबै सम्पूर्ण यसरी हेर्न सक्नुहुन्छ। गाडीमा पनि कुनै पार्टीको झन्डा नभएर राष्ट्रिय झन्डामा आबद्ध भएर यसरी चाहिँ जनता सडकमा राजा ल्याउँ देश बचाउँ भन्दै हेर्न सक्नुहुन्छ। कृपया सक्दो सेयर गरिदिनु पर्यो। 448 जना, कृपया फोन नगरिदिनु। यसरी चाहिँ ल हेर्न सक्नुहुन्छ। ल है राष्ट्रिय झन्डा कुनै यहाँ पार्टीको झन्डा छैन, राष्ट्रिय झन्डामा आबद्ध रहेर सम्पूर्ण राष्ट्रवादी नागरिकहरू यसरी चाहिँ सडकमा उत्रेका छन्। अब यो केपी सरकारले बुझ्नु पर्यो कि राजालाई नै राजगद्दीमा बसाल्नुपर्छ भन्ने किसिमको वातावरण भएन भने जनता चाहिँ यसरी चाहिँ आक्रोशमा। हाम्रो यहाँ दाईहरू हुनुहुन्छ के अरे स्वतन्त्र राष्ट्रवादी युवा एकदमै जल्दो बल्दो अर्जुनजङ शाह अनि दादा संयोजक शाह होइसिन्छ, एकदमै देशव्यापी रूपमा लागिसकेको छ दादाले चाहिँ। ल हाम्रो भान्जा पनि होइसिन्छ पछाडि, सबै एकदमै दाईहरू हुनुहुन्छ, सबै आदरणीय दाईहरू एकदमै दाईहरू चाहिँ लागि परिराख्नु भएको छ देशको लागि भनेर रात दिन नभनेर हेर्न सक्नुहुन्छ। यसरी चाहिँ आफ्नो गाडी चाहिँ लिएर दाई चाहिँ यसरी लागिराख्नु भएको छ। कृपया सक्दो सेयर गरिदिनु पऱ्यो, एकदमै सेयर गर्नु पऱ्यो। जनताको माग राजा ल्याउँ देश बचाउँ। ल एकदमै हेर्न सक्नुहुन्छ यो मास मैले अझै पनि यो सङ्ख्या थपिँदैछ, यसरी हेर्न सक्नुहुन्छ। राजा ल्याउँ देश बचाउँ। ल हाम्रो राष्ट्रवादी साथीहरू एकदमै है। ल हाम्रो अङ्कलहरू पनि आउनुहुन्छ, राजा ल्याउँ देश बचाउँ हेर्न सक्नुहुन्छ। गाडीमा पनि स्वर्गीय राजा वीरेन्द्र सरकारको फ्यामिलीलाई पनि यसरी गाडीमा तस्बिर टाँसेको छ। फेरि माथि ज्ञानेन्द्र सरकारको पनि राजा ल्याउँ देश बचाउँ भन्दै एकदमै राम्रो खालको स्टिकरले चाहिँ यसरी लेखेको छ। ल गाडीमा हेर्न सक्नुहुन्छ है। ल सक्दो सेयर गरिदिनु पऱ्यो है, सक्दो सेयर गरिदिनु पऱ्यो कृपया। यसरी चाहिँ गाडीमा चाहिँ अब हाम्रो राष्ट्रपिता पृथ्वीनारायण शाहको तस्बिरलाई यसरी टङ्ग्याएको छ। बुटोल भन्दा पनि एकदम मास चाहिँ धेरै छ, धेरै देख्न सक्नुहुन्छ। कृपया मासलाई मैले देखाउन सकेको छैन, फोन गरेर डिस्टर्ब नगरिदिनु होला कृपया। हेर्न सक्नुहुन्छ मास र बुटोल भन्दा पनि एकदमै टोपेन्द्र चरण ठकुरी वाच एकदमै। ल हाम्रो दाईहरू चाहिँ एकदमै लागि पर्नु भएको छ देशको लागि। दाईहरू चाहिँ एकदमै
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजा राजा मेची महाकाली हल्ला छ,
यसरी चाहिँ राजा ल्याउने सल्लाह छ,
मेची महाकाली हल्ला छ।
राजा ल्याउने सल्लाह छ, गोरख जागे, गोरख जागे, गोरख जागे,
आगे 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 नारायणी कालीगढ आउँदैछ, नारायण खाली गर, हाम्रो राजा आउँदैछ।
हाम्रो नारायण खाली गर।
नारायण खाली गर।
देशव्यापी रूपमा चाहिँ यो हाम्रो कार्यक्रम भइरहेको छ। वीर गोर्खाली न झुक्छौँ न रोकिन्छौँ। देश बचाऊ। राष्ट्रिय झन्डा है, राष्ट्रिय झन्डा। राष्ट्रवादी युवाहरू यसरी चाहिँ आफ्नो बाइकमा पनि म मरे पनि मेरो देश बाँचिरहोस्, श्री 5 महेन्द्र वीर विक्रम शाहदेव सरकारको तस्बिर यसरी चाहिँ बाइकमा टस्काएको हेर्न सक्नुहुन्छ। साथीहरूले आफ्नो बाइकमा यसरी राजा रानीको टी सर्ट लगाएर चाहिँ सडकमा उभिनु भएको छ। 1300 जनाले हेर्दै हुनुहुन्छ एकदमै ल, एकदमै है। ल राष्ट्रवादी साथीहरू, कुनै पार्टीको नभएर राष्ट्रिय झन्डा उभ्याएर कुनै यो बाइकमा तेल हालेर नभएर आफ्नै देशमा राजा चाहिन्छ भने स्वतन्त्र हिसाबमा राजा नै चाहिन्छ भन्ने किसिमको राष्ट्रवादी साथीहरू यसरी चाहिँ सडकमा उभिनु भएको छ।
मुर्दाबाद।
भन्दा प्यारो छ।
राज संस्था, राज संस्था,
जिन्दाबाद जिन्दाबाद। गणतन्त्र
गणतन्त्र होसियार,
होसियार होसियार
गणतन्त्र होसियार।
होसियार होसियार।
हाम्रो राजा हाम्रो देश,
प्राण भन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश। आगे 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 आगे। राज संस्था, राज संस्था, राज संस्था।
कायम गर। जिन्दाबाद जिन्दाबाद।
हाम्रो राजा हाम्रो देश,
सक्दो सेयर गरिदिनु होला कृपया।
हाम्रो राजा हाम्रो देश।
युवाले चाहिँ यसरी नारा लगाउँदै हुनुहुन्छ।
आगे आगे।